त्यो चाहिँ छुट्याउनु पर्यो।
हामी जेड टेस्ट नर्मल्ली कुन बेलामा गर्छौँ भन्दा n or in case of the two sample there is the n1 or n2 is both are greater or at least equal to 30. 30 हुँदाखेरि हामी जेड टेस्ट गर्छौँ हैन। It is for the mean one sample mean test or two sample, but it must be independent sample mean test. मैले के भन्दै थिएँ भन्दाखेरि इन केस नर्मल्ली चाहिँ हामी in case of the Z को निम्ति हामी जुन फर्मुला युज गर्यौँ, it is the Z calculated value निकाल्नको निम्ति Z calculated value it is equal to CSI calculated value निकाल्नलाई हामीले के युज गर्यौँ त फर्मुला भन्दा X bar minus population mean mu है, मैले यु लेखेको छु एक्स बार लेख्न नमिलेको भएर। एन्ड then यो फ्र्याक्सनलाई हामीले केले भाग गर्यौँ त भन्दा sigma by square root 1 SQRT of n, एनको SQRT भनेको स्क्वायर रुटले चाहिँ भाग गर्यौँ। ओके, is it, यही त हो फर्मुला होइन, चाहिँ फर्मुला यो हो। अब मैले के भन्न खोजेको भन्दा in case of the X bar, अब कहिले कहिले चाहिँ के हुन्छ भन्दा एक्स बार सानो र म्यु चाहिँ ठुलो भयो भने जेड क्यालकुलेटेडको भ्यालु चाहिँ के आउँछ भन्दा नेगेटिभ आउँछ। त्यही भएर हामीले जेडलाई चाहिँ के गर्छौँ भन्दा we are creating the absolute Z होइन, हामीले एब्सोल्युट जेड पनि निकाल्छौँ। ओके, यसरी चाहिँ बुझ्न पर्यो है। जेड क्यालकुलेटेडमा एब्सोल्युट जेड पनि निकाल्छौँ भनेको नेगेटिभ जेडको भ्यालु नेगेटिभ आयो भने पनि हामीले के गर्छौँ भन्दा पोजिटिभ भ्यालु चाहिँ बनाउँछौँ। ओके, जेडको जुन टेस्ट भ्यालु हो यसलाई calculated it is the Z, हामीले यसरी चाहिँ जेड निकाल्छौँ। मैले के भन्न खोजेको भन्दा that sigma, यो सिग्मा भनेको त it is the population standard deviation, population standard deviation, पपुलेसनको standard deviation हो। Deviation when the population standard deviation is not known, हामीलाई थाहा भएन भने हामी के गर्ने त, we can use sample standard deviation, sample standard deviation चाहिँ युज गर्ने। बट इन my experience मैले के भनेको भन्दाखेरि यो गर्न पाइँदैन भनेर भन्न खोजेको छैन मैले। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन गएर जेड टेस्ट गर्नुभन्दा better to use the T test in my experience, मेरो एक्सपिरियन्समा चाहिँ मैले त्यो भन्न खोजेको कुरा। ओके, बुझिन्छ? Are you clear?
Yes sir.
Sir, यो हामीले पपुलेसन स्ट्यान्डर्ड डेभिएसनको साटो यदि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन लियो भने फरक चाहिँ के पर्छ sir?
Sample standard deviation it may be high, high हुन सक्छ नि त होइन, थोरै स्याम्पलबाट ल्याउँदाखेरि हाई हुनसक्छ, that is the scenario. त्यो भइसकेपछि अहिले म आउँछु जेडको, हामी के अहिले टी टेस्टमा आउँछौँ, म त्यो बेलामा सो गर्छु केही कुराहरू। जेडको जुन क्रिटिकल भ्यालु छ नि, critical value it is 1.96, okay. But टीको जुन क्रिटिकल भ्यालु छ, critical value it is greater than 1.96, 1.96 भन्दा ग्रेटर छ होइन। Formula is the same, formula same हो होइन। जस्तो म यतापट्टि टीको चाहिँ म एकैछिन म टीको चाहिँ एक्जाम्पलहरू लिएर आउँछु, then हामी टी टेस्ट पनि सँगै गर्दै जाउँ। ओके, त्यो भएपछि बुझिन्छ। टीको क्वेसनहरू देखिन्छ? टी टेस्टको क्वेसन देखिन्छ?
देखाएको छ sir.
Yes, sir. Okay, अब हेर, in case of the T, one sample T test, the formula is the same. हामी जेडमा फर्मुला युज गर्थ्यौँ नि, त्यही फर्मुला हो, हामीसँग अर्को फर्मुला छैन टी को लागि। Because T र जेड भनेको त just it is the difference on the sample size, sample साइजको डिफरेन्स मात्रै हो होइन। जस्तो हामी चाहिँ जेडमा मानौँ हामीले अस्ति प्रयोग गरेको फर्मुला is that one होइन। जब सिग्मा थाहा भएन, what we do, we are doing the sample standard deviation चाहिँ युज गऱ्यौँ। अब in case of the टीमा पनि कुरो चाहिँ के हो भन्दा formula is the exactly the same, यो फर्मुला सेम हो। Okay, it is the टीको formula, it is the T calculated value. हामी टीको क्यालकुलेटेड भ्यालु कसरी निकाल्छौँ त भन्दा by using the this formula. अब हेरौँ what is the null hypothesis for the first questions. सबैले मैले बोलेको सुनिरहेको छु नि है, सबैले सुनिरहेको छैन भने एटलिस्ट र बुझेको छैन भने एटलिस्ट चाहिँ के गर्नु भन्दा कम्युनिकेट गरौँ है, मैले त्यो भन्न खोजेको। What is the null hypothesis here? The milk yield of the common breed is 8 liters, breeder develop the new breed. भनेपछि के हुने भयो भन्दा there is equal अथवा there is no difference on the milk yield of two breed. यही त हो हामीले गर्न खोजेको। Then it is the T calculated. What is the X bar? X bar is the 8 के अरे mu के अरे what is the X bar? X bar is the 11 minus 8. हामीले माथिको फ्र्याक्सन भनेको त यही हो। Then हामी तल फ्र्याक्सन is the sigma, हामी पपुलेसन स्ट्यान्डर्ड डेभिएसन युज गर्छौँ। If you know 0.2 divide by SQRT of 25 होइन, भनेको SQRT of 25 भनेको त स्क्वायर रुट अफ 25 भनेको 5 भयो होइन। भनेपछि हामीले के गर्ने भयो, 3 एक्ज्याक्टली इन the 3 हामीले के गर्यौँ, 3लाई केले भाग गऱ्यौँ त भन्दाखेरि 2 डिभाइड बाई 5 ले भाग गऱ्यौँ हो। यो भन्न खोजेको 3 कति आउँछ है त value, divide by 2 divide by 5 is equal to 7.5. It is the value of T. अब हामीलाई के थाहा हुनु पर्यो भन्दा T critical, T को क्रिटिकल भ्यालु हामी के भन्यौँ, 5% लेभल अफ सिग्निफिकेन्समा हेर्छौँ अन्टिल एन्ड अनलेस हामीलाई क्वेसनमा यति पर्सेन्ट उति पर्सेन्ट भनेको छैन भने लेभल अफ सिग्निफिकेन्स एन्ड अब degree of freedom, what is the degree of freedom here? Degree of freedom कति हुन्छ? हामीलाई जेडमा चाहिँ लार्ज स्याम्पलको केस भएको भएर डिग्री अफ फ्रिडमसँग चाहिँ क्रिटिकल भ्यालु फरक पर्दैन। What is the degree of freedom here? Here is 24. One स्याम्पलमा n minus 1 degree of freedom हुन्छ भने अब हेरौँ म टीको टेबल र चाहिँ यतिखेर जेडको क्रिटिकल टेबलहरू म पहिला देखाउँछु कि क्रिटिकल टेबलहरू कस्तो हुन्छन् क्रिटिकल भ्यालुका। जेडको निम्ति you have to know the value, कम्तीमा जेडको लागि चाहिँ के गर्न पर्यो भन्दाखेरि भ्यालु थाहा पाउनु पर्यो है। जेडको चाहिँ हामीलाई एक्जाममा नदिन पनि सक्छ, 1.96 is the standard value होइन, त्यो भएको भएर त्यति चाहिँ थाहा पाउनु पर्यो। र हजुर
सर, टु टेल टेस्ट र वान टेल टेस्टमा फरक फरक हुन्छ होइन जेडको भ्यालु?
फरक फरक हुन्छ, तर हामी यो लेभलमा 1 टेल र 2 टेलमा मैले नजाउँ भनेर मैले गर्न खोजेको छैन हो कि होइन, ओभियसली फरक पर्छ है। नर्मल कर्भ पढ्यो नि, त्यहीको एरिया त हो, त्यहीँबाट आउने हो जेड है। अब यति त मैले त्यहाँ एउटा स्ट्याटिस्टिकल टेबल भन्ने एउटा फाइल सेयर गरेको छु, it is visible?
Yes sir.
Yes, sir.
Okay, हेरौँ, there are the different critical value, critical भ्यालुका टेबल्सहरू हुन् यिनीहरू। यति हेरौँ for the two tail test होइन, two tail comparison, it is the two sample comparison भन्ने बित्तिकै that doesn't matter, but what is the Z, जेडको value कति हो त? It is the Z in case of the 5% होइन, it is the 5%, 5%मा जेडको value कति छ? 1.96। You have to know यति चाहिँ थाहा पाउनुपर्छ। ओके, अलिक ठुलो बनाएँ ल। ओके ल, अब 1%मा it is the 1%, 1%मा जेडको भ्यालु 2.576। जेडको भ्यालु केसँग फरक हुँदैन भन्दा जेडको critical value of the Z, it is not depends upon the degree of freedom. While it is the t test, यो चाहिँ टी को टेबल हो for the two tail test or one tail, two tail value अथवा one tail, that doesn't matter. अब हेरौँ, नर्मल्ली चाहिँ it is the level of significance probability भनेको यो हो, and it is the degree of freedom, यो डिग्री अफ फ्रिडम हो। 1 डिग्री अफ फ्रिडम हुँदाखेरि 12.706, 2 डिग्री अफ फ्रिडम हुँदाखेरि 4.303, 3 डिग्री अफ फ्रिडम हुँदाखेरि 3.182 हुँदै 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 गएर हाम्रो अहिले जस्ट क्वेसनलाई के चाहिएको छ, 24 डिग्री अफ फ्रिडममा कति हुन्छ त भन्दा 2.065। अब हाम्रो हिजोको क्वेसन जेड टेस्टको क्वेसन के थियो त? मैले जेड टेस्टको क्वेसनमा 35 काउ थियो, 35 काउ हुँदा 35 भनेको 34 को डिग्री अफ फ्रिडम निकाल्नु पर्थ्यो, यहाँ 34 को छैन, you have to calculate from the mid value. यसको बिचमा चाहिँ 2.042बाट 2.030 भन्न खोजेको 0.012 चाहिँ डिक्रिज हुँदो रहेछ 5 डिग्री अफ फ्रिडम डिक्रिज हुँदा, भनेपछि कति आउँदो रहेछ 34 को लागि you have to calculate, but it is near to 2.030। हामी यो टी टेस्ट युज गरेको भए 2.030 युज गर्थ्यौँ। हामीले हिजो जेड टेस्ट युज गऱ्यौँ, कति युज गऱ्यौँ त त्यही क्वेसनको लागि 1.96 युज गऱ्यौँ। यदि क्वेसनमा यदि एन्सर जेड क्यालकुलेटेड भ्यालु 2 आएको भए के हुन्थ्यो ल भन्नु त? हिजो जेड क्यालकुलेटेड भ्यालु 2 आएको भए हामी त्यो कन्क्लुजन what happen, के कन्क्लुजन आउँथ्यो? मैले भनेको कुरा बुझिरहेछ? दुईटा काउको मिल्क यिल्डमा फरक छैन भनेर हामीले टेस्ट गरेछौँ। Z calculated value is exactly 2. What is the Z critical? Z critical is 1.96. Then what does it mean? Z calculated value is greater than critical value. Z test is significant, we reject null hypothesis. Milk yield को बीचमा फरक छ भन्ने कुरा इस्टाब्लिस हुन्छ। When we use the t test at the same question, what is the t calculated value? Is exactly 2. Z कति आउँछ? फर्मुला एउटै भएपछि t को फर्मुलामा पनि त्यही आउँछ। भनिसकेपछि जब 2 आउँथ्यो त्यो बेलामा is it significant? No. हेर्नु त यहाँ त 2.030, T calculated is less than the critical value, the difference is not real भनेको we accept the null hypothesis. हामी जेड टेस्टबाट जाँदा र टी टेस्टबाट जाँदा हामीले सेम क्वेसनमा कुनै यस्ता सिनारियोहरू हुन्छन् कि कुनै बेलामा जेड टेस्टले एक्सेप्ट हुने र नल हाइपोथेसिस चाहिँ रिजेक्ट हुने, के अरे टी टेस्टमा एक्सेप्ट हुने, जेड टेस्टमा रिजेक्ट हुने चान्स हुन्छ। त्यही भएर in case of the small sample size, small sample साइजमा हामीले के गरेको हो भन्दा टी टेस्ट गरेको हो। र मैले के भने जब हामीलाई पपुलेसन स्ट्यान्डर्ड डेभिएसन थाहा छैन, स्याम्पलबाट गर्न पर्ने छ भने त्यस्तो बेलामा it is the standard deviation by square root एनले भाग गरेका छौँ नि हामी दुईटा मिनको डिफरेन्सलाई, that is the standard error. When the standard error is calculated from that of sample value, त्यस्तो बेलामा चाहिँ it is better to use the T test. T test use गर्दा हाम्रो कन्क्लुजन चाहिँ हामी justifiable conclusion we can derive. हामीलाई भोलि जस्टिफिकेसन गर्नको निम्ति प्रब्लम आउँदैन डिस्कसन गर्नको निम्ति, होइन? जेड टेस्ट कुन बेलामा गर्ने हो भन्दा नर्मल्ली जेड टेस्ट गर्ने भनेको when the population is the normal distribution. जब हामीले लिएको जुन पपुलेसन स्याम्पल छ, सरी स्याम्पल छ त्यो नर्मल्ली डिस्ट्रिब्युटेड भयो, जस्तो हामीले लिएका भ्यालुहरूले a sort of normal curve formation गर्छन् भने त्यस्तो बेलामा जेड टेस्ट एकदमै ठिक हुन्छ, होइन? अब नर्मल डिस्ट्रिब्युसन फलो गर्छ कि गर्दैन भन्ने कुरा त के हो भन्दा कतिको हेटेरोजिनस छ स्याम्पल, पपुलेसन कतिको हेटेरोजिनस छ, स्याम्पल कतिको हेटेरोजिनस छ, त्यसमा चाहिँ डिपेन्ड गर्छ। ओके, अब जस्तो हामी चितवनको एउटा कुनै रामपुर वरिपरिको 30 जना फार्मर्सको अथवा 31 जना फार्मर्स फिल्ड फार्मर्सहरूको यिल्डलाई हामीले के गर्यौँ भन्दा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन गरायौँ भने that may be the चाहिँ नर्मल डिस्ट्रिब्युसन कर्भ, त्यसले चाहिँ नर्मल डिस्ट्रिब्युसन कर्भ चाहिँ फिट हुन सक्छ। अब नेपालभरिको 30 जना किसानको यिल्डलाई हामीले राख्यौँ भने नर्मल डिस्ट्रिब्युसन हुन सक्ला? What happen when एसियाबाट 30 जना किसान लियो, त्यो बेलामा नर्मल डिस्ट्रिब्युसन होला? We are not sure. त्यही भएर हामीलाई चाहिँ मैले के भनेको भन्दा जब हामी स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हुन्छ, it is better to use the T test, T test चाहिँ युज गरौँ भनेको। अब हेरौँ त कसरी हेर्ने रहेछ भ्यालुजहरू। It is the 5% level of significance, यो भनेको 1% लेभल अफ सिग्निफिकेन्स हो। टीको भ्यालु चाहिँ it is available, यो चाहिँ एक्जामहरूमा यो टी टेबल अथवा भ्यालुजहरू चाहिँ दिएको हुन्छ। And also degree of freedom अनुसार चाहिँ यो चेन्ज हुँदै जान्छ। अब मैले के भने 40 र हेरौँ यहाँ 50 र 60को डिग्री अफ फ्रिडम, यहाँ 50 पछि 51 छैन, 60को निकाल्न पर्यो भने 55को निकाल्न पर्यो भने हामी 2.009 र 2.000 दुईटाको मिन चाहिँ निकाल्छौँ। मैले भने यहाँ चाहिँ हामीले निकाल्न पर्यो 31को निकाल्न पर्यो भने के गर्ने त? What we do, हामी 31को डिग्री अफ फ्रिडम निकाल्न पर्यो भने 30बाट 35मा जाँदा डिग्री अफ फ्रिडम के भएको छ? घटिराखेको छ। 5 पोइन्टमा कतिले घट्या छ त? 0.012ले घट्या छ। डिभाइड बाई 5, 5ले चाहिँ के गरिदिउँ भन्दा डिभाइड गरिदिउँ त्यो भ्यालुलाई होइन, 0.012लाई 5ले डिभाइड गरिसकेपछि it may be the 0.005 आउँछ फर इक्जाम्पल है, 0.005 आउँछ। भन्न खोजेको एक युनिट इन्क्रिज हुँदा 0.005 चाहिँ के हुन्छ? डिक्रिज हुन्छ भनेको हो। 31मा कति हुने भयो त? 2.042 माइनस 0.005 गर्दाखेरि 0.037 चाहिँ के हुन्छ? 31को डिग्री अफ फ्रिडम चाहिँ आउँछ। Is it right? मैले के भन्न खोजेँ भन्ने कुरा बुझिन्छ सबैले?
हजुर सर।
31को डिग्री अफ फ्रिडम हामी कसरी निकाल्ने भन्ने कुरामा
सर त्यो एभरेजको भनिदिनुहोस् न, एभरेज गर्ने भन्नुभएको थियो नि अघि।
यस सर,
होइन, 60 र 70को भ्यालु 65को निकाल्न पर्यो भने त बिचमा हुन्छ नि त, 60 र 70को बिचमा हुँदैन। त्यसको त चाहिँ 65को निकाल्न पर्यो भने 2 र 1.994को एभरेज गरिदियो भने त 65को आइहाल्छ।
Yes sir.
तर 64को निकाल्न पर्यो भने के गर्नु पर्यो? 2 र 1.994को डिफरेन्स निकाल्न पर्यो, त्यसलाई 10 पार्ट्समा भाग गर्न पर्यो, पर 1 पार्टको डिफरेन्स कति हुन्छ त्यो भनेको घटाउन पर्यो। 61को हो भने यो दुईटा, यसको दुईटाको डिफरेन्स 60 र 70को जुन भ्यालुको डिफरेन्सलाई 10ले भाग गरेपछि 1 युनिट इन्क्रिज हुँदाखेरि घट्ने भ्यालु आउँछ, त्यो घटाउन पर्यो। 64को निम्ति त्यो 1 युनिटलाई 4ले मल्टिप्लाई गरिदिउँ भनेपछि 4 युनिट हुँदा कति डिक्रिज हुन्छ त्यो चाहिँ हामी 2बाट चाहिँ सब्ट्र्याक्ट गरिदिन्छौँ। Are you clear? बुझिन्छ? मैले डिग्री अफ फ्रिडम यहाँ सबैको डिग्री अफ फ्रिडम हेरौँ, 30सम्म आउँदाखेरि त ठिक छ, 30भन्दा माथि लगाइसकेपछि के छ भन्दा there is the difficulty अथवा त्यहाँ डिग्री अफ फ्रिडम चाहिँ टेबलहरूमा दिँदैन, किन भन्दाखेरि यो त इन्फिनिटीसम्म पनि जान्छ नि होइन। टी टेस्ट भन्दैमा मैले के भने 120 किन भएको त होइन? यदि टी टेस्ट युज गर्न मिल्दैन र लार्ज स्याम्पल केसमा मिलिहाल्छ नि, नमिल्ने भए भए त टेबल यसरी बन्थेन। In case of the infinity, infinity भनेको in case of the Z, what happen? It is the 1.96 which is equal to the Z value, Z को भ्यालुसँग चाहिँ इक्वल हुन्छ। त्यही भएर दुइटै टेस्टहरूमा जुन युज गरे पनि that doesn't matter, but हामी किन युज गर्दैछौँ भन्ने कुरा त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। Are you चाहिँ can you calculate the value of 110 5 degree of freedom value calculate गर्न पर्यो भने 81 डिग्री अफ फ्रिडममा भ्यालु क्यालकुलेट गर्न पर्यो भने क्यालकुलेट गर्न सकिन्छ नि है सबैले।
सकिन्छ सर।
Yes sir.
Yes sir.
अब यो टीको होइन हामीलाई युज गर्ने, यो भ्यालु हामी युज गर्दैनौँ। यो चाहिँ म अर्को चाहिँ के आयो भन्दा F table, F test, it is the critical F test. Okay, critical F test अहिले नआउँ, म पछि चाहिँ फर्मुलामा गइसकेपछि स्योर त्यो बेलामा चाहिँ हामी युज गरौँला। ओके, अब हामी अघिकै क्वेसनमा जाउँ।
अब हेरौँ टी को क्रिटिकल भ्यालु एट चाहिँ 0.05 level of significance and 24 degree of freedom हामी हेरेको थियौँ नि त, कति थियो भन्दा it is 2.062। यो कति हुने भयो त 2.062 होइन, यो भ्यालु चाहिँ थियो होइन, 62 64 सरी 0.064 त्यति भ्यालु चाहिँ थियो। अब के भयो त, P को calculated value is greater than P critical. त्यो पछि हामी के लेख्छौँ, यस्तो भयो भने टी टेस्ट is significant लेखौँ। Then हामी के गर्छौँ, we accept or reject the null hypothesis. हामी के गर्छौँ,
Reject the null hypothesis.
we reject the null hypothesis. Then what is conclusion? हामी conclusion के हुन्छ त, the milk yield of new breed is statistically high अथवा significantly high हैन। हाई त हो नि त, फेरि अलिकति सिग्निफिकेन्ट नभए पनि त कहिले कहिले चाहिँ significantly high or statistically high. जब के हुन्थ्यो 11 लिटर नभनिकन 9 लिटर भनिदिएको भए के हुन्थ्यो क्वेसन थाहा छ, कति आउँथ्यो एन्सर? हेरौँ, 9 लिटर नभइकन अझ चाहिँ 8.5 लिटर भनिदिएको भए what is the calculated value 1.25 आउँथ्यो। यहाँ यदि 11 लिटर भनेको ठाउँमा 8.5 लिटर भनेको भए के आउँथ्यो, 1.25 आउँथ्यो। 1.25 आयो भने के हुन्थ्यो, P calculated is less than P critical, then T test is non significant. हामीले यो गर्थ्यौँ है, नन सिग्निफिकेन्ट भयो भने accept null hypothesis, null hypothesis हामी एक्सेप्ट गर्थ्यौँ। Then what is the conclusion at that time? The milk yield of new breed is non statistically similar to the common breed. 8.5 हुँदा पनि 8.5 हुँदा पनि के हुन्थ्यो, 8 र 8.5 चाहिँ सिमिलर त भन्न मिलेन हामीले एक्ज्याक्टली म्याथमेटिक्समा, बट स्ट्याटिस्टिकल्ली सिमिलर भन्ने टर्म चाहिँ युज गर्थ्यौँ। Are you clear? हामी वान स्याम्पल टी टेस्ट अथवा जेड टेस्ट कसरी गर्छौँ भन्ने कुरामा क्लियर छ? अब
हजुर सर, के गर्छ?
in case of the two sample Z test, अब हामी टु स्याम्पल जेड टेस्टमा जाउँ है। Second question is related to the two sample होइन, हाम्रो सेकेन्ड क्वेसन त टु स्याम्पलसँग रिलेटेड छ हेर्नु है। अब टु स्याम्पल जेड टेस्टको formula which is the almost similar to one sample, one स्याम्पलको Z टेस्टकै फर्मुलासँग मिल्न आउँछ। मैले यो राखेँ, which is the Z equal to x1 bar minus x2 bar, दुईटा मिन घटाएको छ। हामीले अघि पनि त दुईटा मिन घटाएको थियौँ, एउटा एभरेज र मिन। अनि हामीले के गरेको थियौँ, sigma by n root n गरेको थियौँ। यहाँ त के हुन्छ, दुईटा सिग्मा छ, त्यही भएर सिग्मा भित्र परेपछि सिग्मा स्क्वायर भेरिएन्स बाई एनलाई स्क्वायर रुट गरेको छ है। अब what is the second क्वेसनमा हेरौँ चाहिँ नल हाइपोथेसिस के हुन्छ। Null hypothesis, the yield of both variety, मैले अब चाहिँ लेख्दिनँ है, hypothesis varieties of potato are equal, yields of both variety of potato are equal हैन। यो चाहिँ भयो। It is the Z. अब जेड क्यालकुलेटेड गर्न सकिन्छ, can you calculate the Z? Z calculate गर्न सकिन्छ। x1 बार भनेको कति छ हैन, it is the 10 ton minus x2 bar भनेको 12 टन छ।
होइन? मैले यहाँ के गरेँ भन्दा x1 x2 भनेको लेखेँ होइन। X1 bar is 10 ton per hectare, x2 bar is equal to 12 ton per hectare होइन। Sigma, it is the standard deviation, it is the S is equal to 3 ton per hectare होइन, र S2 is equal to कति छ भन्दा 2.5 ton per hectare होइन। S2 है, S square होइन है, फेरि मान्नु है S2, यो पनि S square होइन, S1 हो। It is the standard deviation है। भेरिएन्स निकाल्नको निम्ति के गर्नुपर्छ स्ट्यान्डर्ड डेभिएसनले? अब यति राखेपछि you can calculate होइन, जेडको भ्यालु क्यालकुलेट गर्न सकिन्छ होइन। अब जस्तो माथिको फ्र्याक्सन 2 आउँछ, तलको फ्र्याक्सन म क्यालकुलेट गर्छु, square root of 3 9 divide by 35 plus it is the 2.5 को square divide by 51 then 2 लाई यसले भाग गरौँ। What is the value of Z? Z को भ्यालु चाहिँ कति आयो त भन्दा 2.9 आयो। भनेपछि it is the 2.95. What is the value of Z critical? Critical को value at 5% level of significance is 1.96. Then the Z calculated value is greater than Z critical. Critical को value भन्दा ठुलो छ। Z test is significant. What is the conclusion then? Conclusion के होला? The yield of B variety of potato is significantly higher than the A variety of potato. Are you clear? हामी कसरी गर्छौँ भन्ने कुरामा सकिन्छ, अब बुझिन्छ?
सकिन्छ सर।
Okay. Another is अब proportion test. हामीसँग proportion test छ, जस्तो त्योभन्दा अगाडि another in case of the two sample Z test जाउँ न त एकचोटि पहिला। In case of the two sample Z test, the formula is the slightly changed. Formula slightly changed छ Z को भन्दा। इन्डिपेन्डेन्ट स्याम्पलमा जाउँ है पहिला, डिपेन्डेन्ट स्याम्पलको होइन कि इन्डिपेन्डेन्ट स्याम्पलको। डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरा त मैले भनिसकेको छु। It is the second question. हाम्रो second question is the independent sample T test. यो बेलामा मैले टी को टी भ्यालु लिएर आएँ, टी क्यालकुलेटेड भ्यालु होइन। अघि जेडमा पनि हाम्रो के हुन्थ्यो, when the S1 and S2 are square same, S1 or equal to S2 भएको भए के गर्थ्यौँ त हामीले स्ट्यान्डर्ड डेभिएसनलाई यसरी बाहिर निकाल्थ्यौँ होइन। यहाँ माथि कुरा बुझ्छ मैले भनेको, बोथ चाहिँ सेम भएको भए त S1 and S2 दुइटै सेम भएको भए हामीले के गर्थ्यौँ, S1 को square by N1 plus S2 को स्क्वायर बाई N2 भन्नु र हामीले चाहिँ यसलाई S बाहिर निकालेर under root 1 by N1 plus 1 by N2 भन्ने कुरा के हुन जान्थ्यो, सेम हुन जान्थ्यो होइन। हामी जेड टेस्टमा पनि यो किसिमको फर्मुला चाहिँ युज गर्छौँ होइन। जस्तो कस्तो फर्मुला भन्दा जुन बेलामा म त कपी गरेर आउँछु, when the variance they are equal, in case of Z test we can use this type of formula as well. हामी Z भनेर यो फर्मुला युज गर्थ्यौँ जुन बेलामा भेरिएन्स चाहिँ बराबर हुन्थ्यो होइन। कुरा बुझिन्छ?
मैले भन्न खोजेको एक्स यो दुइटै बराबर हुने सिनारियो भयो भने हामी के गर्थ्यौँ भन्दा सिग्मालाई बाहिर निकाल्थ्यौँ नि त। Same formula is use for the T calculated value, but here S is the combined standard deviation. अब हामी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्छौँ त्यसमा जाउँ। How can we calculate the combined standard deviation? पहिला त हामीले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई सिक्न पर्यो। यो त पढ्यो होला नि होइन? Combined standard deviation, combined variance, it is the S square. Combined variance निकाल्नु, त्यसलाई स्क्वायर रुट गरेपछि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन आउँछ। It is the हजुर
sir, सम अफ स्क्वायरहरू जोड्ने होइन है?
मेबी सम अफ स्क्वायरबाट गरे पनि हुन्छ। S1 square minus 1 के अरे multiply by n1 minus n1 plus S2 square multiply by n2 minus 1 divide by यो फ्र्याक्सनलाई हामीले मैले यसलाई हामीले डिभाइड गर्छौँ। लेख्न एक्सेलमा गाह्रो हुन्छ कि के गर्नु। Divide by n1 plus n2 minus 2, n1 plus n2 minus 2, sum of स्क्वायरबाट गरे पनि यही आउँछ होइन। मैले के गरेँ, it is the variance निकाल्ने, त्यो भेरिएन्सबाट फेरि स्क्वायर रुट गरेपछि मात्रै के आउँछ भन्दा that of the combined standard deviation आउँछ। हामीलाई के थियो, S1 is equal to हाम्रो कति थियो, 2 टन पर हेक्टर थियो, हेरौँ standard deviation. And the S2 is equal to कति थियो, 2.5 टन पर हेक्टर थियो अहिले है। भनेपछि S1 square र S2 square भनेको कति, S1 को स्क्वायर भनेको 4 भयो, S2 को square is equal to S2 को square is equal to square of the 2.5, 2.5 को स्क्वायर कति हुन्छ, 6.25 हैन, 6.25 हो। अब N1 कति थियो हामीलाई, N1 is equal to क्वेसनमा हेरौँ 25 हैन, and N2 is equal to 30 हो। भनेपछि N1 minus 1 भनेको कति हुने भयो त, 24 हुने भयो। N2 minus 1 भनेको कति हुने भयो त, 29 हुने भयो। And N1 plus N2 minus 2 भनेको कति हुने भयो त, चाहिँ 30 प्लस 25 गर्दाखेरि हाम्रो 55 53 चाहिँ हुने भयो। ओके, अब भनिसकेपछि you can calculate the combined variance. Combined variance calculate गरौँ त, S1 square 4 multiply by हैन 24 प्लस है अनि S2 square is 6.25 multiply by the 29 हैन, it is the upper fraction, यो माथिको फ्र्याक्सन हो भने तलको फ्र्याक्सन चाहिँ कति हुने भयो, त्यसलाई 53 ले भाग गरिदिन्छौँ। It is the case. भनेपछि कम्बाइन्ड भेरिएन्स चाहिँ कति आउँछ भन्दाखेरि 5.2 आउँछ। Then what is the S standard deviation कति हुन्छ त त्यसो भए, यसको स्क्वायर रुट हुने भयो, square root of that value, square root of that value, it is the combined standard deviation 2.28. Okay, बुझिन्छ मैले के भन्न खोजेको? You have to calculate the combined standard deviation first. Combined standard deviation त हाम्रो चाहिँ सेन्ट्रल टेन्डेन्सीको डिस्पर्सनको च्याप्टरमा पढिहाल्यो। ओके, त्यसबाट अथवा हामी सम अफ स्क्वायरबाट पनि हामी you can go for that one, हामी जान चाहिँ सक्छौँ। भन्न खोजेको मतलब पहिला चाहिँ हामी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन चाहिँ क्यालकुलेट गर्न पर्यो। अब यो क्वेसनमा त केही छैन, मैले नल हाइपोथेसिस बनाइनँ है। नल हाइपोथेसिस के थियो भन्दाखेरि दुईटाको यिल्ड चाहिँ बराबर हुन्छ भन्ने थियो, एउटाको यिल्ड 8 छ, एउटाको यिल्ड 10 छ। अब हामी टी क्यालकुलेट गर्छौँ, 8 र 10 को डिफरेन्स is the 2 होइन, यदि माइनस आयो भने पोजिटिभ बनाऊ भनेको हो। And the 2 and the combined standard deviation is 2.29, हेरौँ 2.29। अब 2.29 को लेखिसकेपछि हामीले के गरेछौँ, square root of 1 by n1 भनेको it is the 25 plus 1 by n2 भनेको 30। It is 3.2251. It is the T calculated value. यो चाहिँ T calculated value होइन, यसलाई सल्भ गरौँ आइहाल्छ 3.2 गर्नलाई होइन। N1 x1 एउटा 10 छ, एउटा 8 छ, 1 by n1 भनेको 25 छ, another is the 30 होइन। You can that value is the 2.221. अब के भयो भन्दा यहाँनिर अब बुझ्न पर्ने, what is the degree of freedom of the in this case, what is the degree of freedom? Degree of freedom कति हुन्छ त? कति हुन्छ? कसले भन्छ मलाई degree of freedom? Degree of freedom
त्यो N1 plus N2 minus 2।
N1 plus N2 minus 2, it is the 53 degree of freedom को केस हो होइन। अब 53 degree of freedom मैले अब अघिकै क्वेसन आउँ। अब 53 degree of freedom कति भ्यालु हुन्छ T को, त्यो चाहिँ क्यालकुलेट गर्न पर्यो है। अब हेरौँ, can you calculate this one? यसलाई क्यालकुलेट गर्न सकिन्छ। It is the यो फर्स्ट सेलमा जुन छ it is the degree of freedom, मैले यहाँ पेस्ट गरेको छु है degree of freedom. Second सेलको चाहिँ it is यो चाहिँ के हो भन्दाखेरि सेकेन्ड सेलको चाहिँ त्यो 10 डिग्री अफ फ्रिडममा 10% लेभल अफ सिग्निफिकेन्समा हो, त्यही भएर मैले यसलाई क्यान्सल गरेँ। ल अब हेरौँ, can you calculate the value of T at 53 degree of freedom? Calculate गर्न सकिन्छ 53 मा। अब ट्राई गर्नु त एकछिन, जस्ट
2.0105।
2.0105 सबैले सक्छ नि है। अब चाहिँ 10 पार्ट्सको डिफरेन्स चाहिँ कति छ, 0.009 छ। अब 1 पार्टको डिफरेन्स कति हुन्छ त, it is 0.009, 0.009 divide by 10 and हामीलाई त 353 भनेपछि 3 को चाहिएको छ, मल्टिप्लाई बाई यसलाई चाहिँ हामीले 3 ले मल्टिप्लाई गरौँ, then it is अब 53 को निकाल्नको लागि त 50 को जुन 2.009 माइनस 0.0 माइनस यहाँ छ नि त that one होइन, 2.00 पो आउँछ त मेरो त, कसले निकालेको थियो अघि?
सर त्यो 60मा अर्कै भ्यालु थियो अघि, अनि त्यही भएर अर्कै आएको।
60मा मैले त्यो भन्दै थिएँ 10 लेभल पर्सेन्ट लेभल अफ सिग्निफिकेन्सको कुरा हो त्यो है।
हजुर, अर्को लेभल सिग्निफिकेन्स।
मैले त्यो काट्दै थिएँ। It is the 5% level of सिग्निफिकेन्समा यो आउने भयो। जेसुकै भए पनि T calculated is greater than the T critical value, null hypothesis is rejected. What we हाम्रो कन्क्लुजन के आउनु भयो त, the yield of the variety B is significantly higher than the variety A होइन। अब you can do the question number 3, question number 3 पनि गर्न सक्छ होला I think, सकिन्छ?
सकिन्छ सर।
अब अब हामी चाहिँ जेड टेस्टको, अब फेरि म प्रपोर्सनमा गएँ, क्वेसन फर the proportion है, प्रपोर्सनमा म धेरै लगाउँदिनँ, हेरौँ। अब mortality rate of the COVID-19 is assumed to be 39%। यसलाई हामीले चाहिँ यति एक्ज्याक्टली त्यो चाहिँ के भयो भन्दाखेरि हाम्रो पपुलेसनको जुन भ्यालु मान्थ्यौँ नि त मिनको एक्ज्याक्टली सेम भ्यालु, त्यो चाहिँ पपुलेसनको भ्यालु जस्तो हो। चाहिँ पपुलेसनको भ्यालु त्यसलाई हामीले के भनौँ P0 it is the proportion of population, P naught भन्नु। Okay, proportion of population is 3.9%. What does it mean? 3.9 divided by 1000, proportion 100, यो त proportion हो हैन। P0 भनेको यति हुने भयो। Then in case of the particular districts, जुन हामीले P लाई of the sample, P को proportion of the sample is 4 out of 1500। यो चाहिँ के हो भन्दाखेरि proportion हो हैन। अब हाम्रो what is the null hypothesis? Null hypothesis त के छ? Both 3.9% is equal to 4 by 1500। Mathematically कुरा त यही हो हामीले भन्न खोजेको मतलब। अब we are gone for the Z calculated value. Z को क्यालकुलेटेड भ्यालुमा जान्छौँ हामी। Z को क्यालकुलेटेड भ्यालु कसरी निकाल्छौँ भन्दाखेरि P of sample, हामी स्याम्पलको प्रपोर्सन है, मैले यहाँ लेखेँ, यसलाई फर्मुला बनाउँछु है, एकैछिन मसँग फर्मुला छैन यसको। क्वेसन ओके होइन, P of sample minus P of population, proportion of sample minus आयो भने जेडको भ्यालुलाई हामीले के गर्छौँ, पोजिटिभ बनाउँछौँ है। त्यो चाहिँ P of population होइन, हामी त्यो गऱ्यौँ। Then त्यो गरिसकेपछि अन्डर रुट हामी अघिकै फर्मुलामा आउँछौँ, it is the under root of PQ, हामीले यसलाई PQ भन्नुभन्दा पनि better to is the P naught, P of the population, P of population, then Q under root गरौँ P of population minus, okay, P of population multiplied by 1 minus PQ, okay, minus P of population, that means Q, पढेको त Q divide by it is the N। हामीले यसरी चाहिँ N चाहिँ युज गर्छौँ। It is the formula for the one sample proportion test. यो चाहिँ one sample proportion test को चाहिँ फर्मुला हो हैन। Is it visible? Visible छ नि है। अब चाहिँ अब पपुलेसनको माइनस स्याम्पलको म यो भ्यालु अब चाहिँ आफै क्यालकुलेट गरौँ। मैले यहाँ जस्ट कति आउँछ क्यालकुलेट गर्छु, माइनस स्याम्पलको, then square root of P naught multiply by 1 minus P naught divide by 1500 is the sample size. With the value of z equal to 7 minus भयो, and then हामी यो z भ्यालुलाई के गरिदिन्छौँ, पोजिटिभ बनाइहाल्छौँ, एब्सोल्युट युज गरेर पोजिटिभ भइहाल्यो हैन। What is the Z test at 5% level of significance? 5% level of significance मा z को क्रिटिकल भ्यालु कति छ त? क्रिटिकल is 1.96 हैन, which is अब क्यालकुलेटेड भ्यालु के हुने भयो त? जेडको calculated value it is greater than the Z critical. Z test is significant, we reject null hypothesis. What is the conclusion you can write, होइन? बुझिन्छ? स्याम्पल टेस्टमा वान स्याम्पल प्रपोर्सन टेस्टमा केही समस्या छ प्लिज?
सर यो के अरे पिएस निकालेको थियो नि हामीले, यो के हो र सर एक्ज्याक्टली? मैले त्यो बुझिनँ।
यो त स्याम्पल प्रपोर्सन नि, स्याम्पलको प्रपोर्सन। स्याम्पलको प्रपोर्सन भनेको त हाम्रो के भयो भन्दाखेरि यो मोर्टालिटी रेट भनेको 100मा 3.9 मर्छ भनेको हो नि। त्यही भएर हामीले के गर्यौँ, 3.9 डिभाइड बाई 100 गऱ्यौँ, पपुलेसनको निकाल्यौँ। अब स्याम्पलको कति भयो त 1500मा 4 हुन्छ भनेपछि 4 बाई 1500 गर्न परेन त, बुझिन्छ
ए ओके, बुझेँ सर।
है? प्रपोर्सन निकालेको हो।
सर त्यो अघिल्लो क्वेसनमा के हामीले त्यो के अरे कम्बाइन्ड निकालेको किन हो र सर? त्यो चाहिँ हामीले बुझिनँ मैले।
अब कम्बाइन ननिकालिकन गरे पनि हुन्छ, त्यति धेरै चाहिँ नर्मल्ली जुन अघिको क्वेसन्समा that is almost similar 2 र 2.5 को एकदमै सिमिलर आउँछ। जब कहिले कहिले के हुन्छ भन्दा स्ट्यान्डर्ड डेभिएसनको भ्यालुहरू चाहिँ फरक पर्न जान्छन्। जस्तो हामी कुन बेलामा भन्दा when the yield of the local varieties, local भेराइटीको राइसको yield 1, 1.2, 1.3 हाराहारीमा हुन्छ। हामी सुपर राइसको यिल्ड गयौँ भने कति हुन्छ, 20-25 टन पर हेक्टर हुन्छ। त्यो बेलामा स्ट्यान्डर्ड डेभिएसन त के हुन्छ भन्दा म्याग्निट्युड अनुसार त फरक हुन्छ। Standard deviation of that of the super rice is very high as compare to the standard deviation of sample. त्यस्तो बेलामा चाहिँ कहिले कहिले टीको क्यालकुलेटेड भ्यालुमा डिफर आउने भएको भएर कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकालेर चाहिँ गएको हामी। यो बेलामा त that doesn't mean anything, के खासै चेन्ज केही पनि आउँदैन होइन। क्यालकुलेट गरौँ न, S1 square by N1, S2 square by N2 गरेर क्यालकुलेट गरौँ, that normally there is no change.
Okay, thank you sir.
It is about the Z test. Z टेस्टको चाहिँ मैले वान स्याम्पल प्रपोर्सन टेस्टसम्म पढाएँ। अब एनदर न्युमेरिकल, अरू न्युमेरिकलहरू चाहिँ म भोलि गर्छु and then will start the another chapters. Okay, के क्वेसन छ प्लिज अहिलेसम्मकोमा? कसैलाई केही सोध्नु पर्ने? Okay, if not thank you है, आजलाई हामी यति नै पढौँ। Thank you.
Thank you, sir.
Okay, have a good day.